हेलो एन्ड नमस्ते साथीहरू, I hope मेरो छोटो मिठो मिनी भ्लगमा सब welcome छ। हजुरहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ? खानासाना खानुभयो कि नै? मेरो चाहिँ खानासाना भइसकेको छ साथीहरू। अहिले चाहिँ हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ आजभोलि राम्रो नै छ मौसम चाहिँ। आज चाहिँ हाम्रोमा बादल लागेको छ, घाम चाहिँ देखेको छैन साथीहरू। हजुरहरूकोतिर चाहिँ कस्तो छ? अनि आज चाहिँ हाम्रोतिर चाहिँ मौसम एकदमै राम्रो नै छ साथीहरू। अनि अहिले चाहिँ सबै फ्यामिलीहरू चाहिँ सबै काममा जानुभएको छ साथीहरू। कोठामा चाहिँ म र बाबु मात्र एक्लै छु साथीहरू। अनि हाम्रो चाहिँ अस्तिदेखि काम सुरु भइराखेको थियो यहीँ नै, घर नजिकै नै। म तपाईँहरूलाई देखाउँछु। अस्ति पनि काम सुरु भयो, हिजो पनि काम चल्यो र आज चाहिँ यहाँ काम बन्द गरेर अर्को ठाउँमा जानुभएको छ है। अनि फेरि सबैजना चाहिँ काममा जानुभएको छ। म हजुरलाई देखाउँछु कि हाम्रो चाहिँ काम कस्तो चलिरहेको छ भनेर। अस्ति र हिजो चाहिँ 2 दिन काम गरेको चाहिँ यहाँ यति मात्र भएको छ। यति धेरै काम बनिसकेको छ, तपाईँहरूलाई म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि परसम्म यत्रो खनेर यो ढुङ्गाहरू निकाल्ने काम भइराखेको थियो। अनि आज चाहिँ काम यहाँ रोकेर चाहिँ साथीहरू अन्त बान्नो लगाउन जानुभएको छ। यहाँ चाहिँ फेरि भोलिदेखि काम सुरु हुनेछ साथीहरू। अनि हजुरहरूले चाहिँ अहिले के गर्दै हुनुहुन्छ, के कस्तो छ हजुरहरूको चाहिँ? अनि आज चाहिँ आधी चाहिँ बान्नो लगाउन कोही ढेरीमा काममा जानुभएको छ। सबैजना पछि बेलुका 5 बजे नै आउनुहुन्छ साथीहरू। अनि मम्मी र मेरो बुढा चाहिँ म तपाईँहरूलाई देखाउँछु कि पर त्यो घर देख्नुभएको छ नि, यो घरमा जानुभएको छ काम गर्नलाई साथीहरू। यहाँ चाहिँ मेरो बाबु सुतेको छ डोलामा। अनि हाम्रोतिर चाहिँ मौसम यस्तो छ है साथीहरू। घाम चाहिँ भर्खर लाग्ला भनेको चाहिँ गरेछ, तर लाग्छ कि नै साथीहरू। बादल पनि लागेको छ अनि घाम पनि देखेर भनेको चाहिँ भएछ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ आजभोलि के के गर्दै हुनुहुन्छ, काम चाहिँ के कस्तो चलिरहेको छ साथीहरू? हाम्रोतिर चाहिँ आजभोलि चाहिँ काम ठिकै ठिकै चलिरहेको छ। कोही ढेरीमा जानुहुन्छ, ढेरी नभएदेखि ठेक्कामा जानुहुन्छ आफ्नै काममा। अनि त्यसपछि साथीहरू हाम्रोतिर चाहिँ के फलिरहेको छ भन्दाखेरि हाम्रोतिर चाहिँ आजभोलि केही पनि छैन सिजन चाहिँ। हाम्रोतिर चाहिँ भर्खर स्याउ फुल्न लागेको छ, फुल्नभन्दा पनि पात फुल्न लागेको छ, स्याउ चाहिँ होइन साथीहरू, पात फुल्न लागेको छ। अनि स्याउ चाहिँ पछि, अनि स्याउहरू चाहिँ पछि हाम्रो दसैँ तिहारको दिन चाहिँ त्यतिखेर टिप्ने हुन्छ साथीहरू। तपाईँलाई म देखाउँछु कि स्याउको बुट्टाहरू। अनि स्याउले चाहिँ भर्खर पात हाल्दैछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै नै स्याउको बुट्टा हो है। यो चाहिँ पर त्यो फुल फुलेको चाहिँ आरुको हो, चुल्लीको पनि हो, आरुको पनि हो। र देख्न सक्नुहुन्छ कि हाम्रोतिर यस्तो छ। अनि साथीहरू हाम्रो चाहिँ यस्तो नै छ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ कस्तो छ? I hope मेरो भिडियो मन परेमा सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र माथिभन्दा माथिसम्म सपोर्ट गरेर पुर्याइदिनु होला। ओके बाई, मिलौँला नेक्स्ट भिडियोमा साथीहरू।